दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको रिभ्यू भिडियोमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, च्यानलमा आजको भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यूको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, कान्छी र सागरको मिलन भएपछि यति बेलाको समयमा सबैजना खुसी भएका छन्। दर्शकवृन्द, कान्छी र सागरका फ्यानहरू उनीहरूको परिवारमा खुसी छाएको छ, तर पनि फेरि पनि कान्छी र सागरको जीवनमा कालो बादल मडारिरहेको छ। यसरी मडारिरहेको छ कि दर्शकवृन्द, उनीहरू सुतेको समयमा पनि को पछि लागिरहेको छ त, कसले त्यसरी चिहाइरहेको छ त सुतेको समयमा रातिमा झ्यालबाट? दर्शकवृन्द, त्यो को होला त? सागरलाई अपहरण गरेर लैजाने गुन्डा त पक्कै होइनन् होला। दर्शकवृन्द, सागर र कान्छीको जीवनमा फेरि पनि कालो बादल किन छाइरहेको छ त? उता कान्छीका भाइ भने फेरि तनावमा आउने भएका छन्। उनका प्रेमिकालाई उनका बुवा आएर त्यहाँबाट लगेर गएका छन्। अब यो घरमा त अब डोलीमा आउँछेस् र बेहुलीको रूपमा त प्रवेश गर्छेस्, नत्र भने आउँदैनस् भनेर त्यहाँबाट ती उनका बुवाले सल्लाहले लगेर गएका छन्। अबको आउँदो एपिसोडमा हामीले पक्कै पनि दर्शकवृन्द के हेरौँला त भन्दाखेरि पक्कै पनि सागर र कान्छीलाई दुःख दिने फेरि ती गुन्डा भेटिने छन् या ती को होलान् त दर्शकवृन्द, त्यसको लागि आउँदो एपिसोड हामीले कुर्नुपर्ने हुन्छ। भने उता कान्छीका दाई भने अब तेस्रो बिहे गर्न मन गरिरहेका छन्। तेस्रो बिहे गर्नको लागि कान्छीलाई पनि अब तैँले सहयोग गर्नुपर्छ है भन्दै उनले उनलाई मसार्न थालेका छन्। दर्शकवृन्द, बहिनीलाई जसरी भए पनि मनाएपछि मात्र उनले बिहे गर्न सकिन्छ भन्ने सोच राखेका छन्। दर्शकवृन्द, अब फेरि ठुलेको फेरि तेस्रो बिहे हुनेछ भने उता कान्छीको भाइ कान्छा र ती सोफियाको भने बिहे होला या नहोला दर्शकवृन्द, अब केही समयको लागि फेरि उनीहरूको प्रेम ओझेलमा परेको छ। हो दर्शकवृन्द, यति बेला कान्छी सिरियलमा अत्यन्तै राम्रो कथावस्तु लिएर आएको छ। एउटा राम्रो परिवार, एउटा मिलेको परिवारलाई भाँड्नको लागि ती अब गुन्डाले के गर्लान् त, कान्छी र सागरलाई अलग बनाउनको लागि फेरि पनि कस्ता कदमहरू चाल्लान् त दर्शकवृन्द। उता जुनु र ती प्रियाका बोयफ्रेन्ड भने जङ्गलमा गइरहेका छन्। अब जुनुले उनलाई माया प्रेममा फसाएर फेरि अब यहाँबाट फर्किनुपर्छ, नत्र भने मेरो खैरा छैन भन्दै उनी सोचिरहेकी छिन् र उनले अब माया जालमा पार्न थालिसकेकी छिन्। दर्शकवृन्द, अबको आउँदो एपिसोड कस्तो आउला त त्यसको लागि कुर्नुपर्ने हुन्छ भन्दै आजको छोटो रिभ्यूबाट बिदा हुन चाहे। कान्छी र सागरको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।